तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ उद्देश्य नेपाल। आजको प्रयास भोलिको सफलता। उद्देश्य नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टीलाई थिच्नुहोस् र पाउनुहोस् हाम्रो अन्य थुप्रै भिडियोहरूको जानकारी।
जहाँ जहाँ लुकेका छन् जीवन मेलका गजल, जहाँ जहाँ लुकेका छन् जीवन मेलका गजल, सुनाउनु छ सबको सामु ओझेलका गजल। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा म पोषको तर्फबाट तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम ओझेलका गजल। यो नवीन कार्यक्रम ओझेलका गजलमा हरेक श्रृङ्खला विशेष नयाँ नयाँ गजलका खोज गर्ने गर्छौँ, नयाँ नयाँ गजल स्रष्टाहरूलाई खोज्ने गर्छौँ र सोही गजलहरू प्रस्तुत गर्ने गर्छौँ तपाईँहरू समक्ष। यदि तपाईँको पनि गजल हाम्रो आवाजमा सुन्न तथा सुनाउन चाहनुहुन्छ भने सम्पर्क रहेको छ uddeshyatv@gmail.com, uddeshyatv@gmail.com। र कार्यक्रमको सुरुवातमा यो गजल। जान्ने जान्ने बनेर धेरै कुरा हचुवामा सकियो, जान्ने जान्ने बनेर धेरै कुरा हचुवामा सकियो, जसरी सम्पत्ति बाजी जुवामा सकियो, जसरी जसरी सम्पत्ति बाजी जुवामा सकियो, जान्ने बनेर धेरै कुरा हचुवामा सकियो। थाहा भो पश्चातापले, थाहा भो पश्चातापको ज्वालाले छोएपछि, थाहा भो पश्चातापको ज्वालाले छोएपछि, घमण्डले गरी गल्ती अगुवामा सकियो, घमण्डले गरी गल्ती अगुवामा सकियो, जसरी सम्पत्ति बाजी जुवामा सकियो, जान्ने बनेर धेरै कुरा हचुवामा सकियो। के हुन्छ र ठानियो थोपा थोपा यो पानी, के के हुन्छ र ठानियो थोपा थोपा यो पानी, के हुन्छ र ठानियो थोपा थोपा यो पानी, नगरी जम्मा पोखाएर बलुवामा सकियो, नगरी जम्मा पोखाएर बलुवामा सकियो, जसरी सम्पत्ति बाजी जुवामा सकियो, जान्ने बनेर धेरै कुरा हचुवामा सकियो। शक्ति हुँदा जानिएन दौडन समयमा, शक्ति हुँदा जानिएन दौडन समयमा, शक्ति हुँदा जानिएन दौडन समयमा, भइयो जब अशक्त, भइयो जब अशक्त, भइयो जब अशक्त चाल कछुवामा सकियो, जान्ने बनेर, जान्ने बनेर धेरै कुरा हचुवामा सकियो। देखेन कतै, देखेन कतै, देखेन कतै नदी, भेटेन कुनै सागर कसैले, देखेन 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 कतै नदी, भेटेन कुनै सागर कसैले, भ्यागुताको पुरै जिन्दगी, भ्यागुताको पुरै जिन्दगी कुवामा सकियो, भ्यागुताको पुरै जिन्दगी कुवामा सकियो, जसरी सम्पत्ति बाजी जुवामा सकियो, जान्ने बनेर धेरै कुरा हचुवामा सकियो। यो कसैको गजल नभई स्वयं आफ्नै गजल थियो। म पोष कुमार राई, खोटाङ, नेपाल, हाल भक्तपुरबाट। र यसै क्रममा अर्को गजल जोड्न चाहन्छु। मृत्युले लिन, मृत्युले लिन, मृत्युले लिन खबर दिएर आउँदैन, मृत्युले लिन खबर दिएर आउँदैन, मृत्युले लिन खबर दिएर आउँदैन, फुलका पुष्पगुच्छा लिएर आउँदैन, फुलका पुष्पगुच्छा लिएर आउँदैन, मृत्युले लिन खबर दिएर आउँदैन। जन्म र मृत्यु जुन घाम झैँ लाग्छ, जन्म र मृत्यु, जन्म र मृत्यु जुन घाम झैँ लाग्छ, जन्म र मृत्यु जुन घाम झैँ लाग्छ, त्यसैले सँगै, त्यसैले सँगै कहिल्यै जोडिएर आउँदैन, त्यसैले त्यसैले सँगै कहिल्यै जोडिएर आउँदैन, फुलका पुष्पगुच्छा लिएर आउँदैन, मृत्युले लिन खबर दिएर आउँदैन। थाहै हुन्न, थाहै हुन्न कुन बेला कतिखेर आउँछ, थाहै हुन्न, थाहै हुन्न कुन बेला कतिखेर आउँछ, थाहै हुन्न कुन बेला कतिखेर आउँछ, तुफान बनेर आउँछ, तुफान तुफान बनेर आउँछ, रोकिएर आउँदैन, तुफान बनेर आउँछ, रोकिएर आउँदैन, मृत्युले लिन खबर दिएर आउँदैन। जीवन चम्काउन, जीवन चम्काउन, जीवन जीवन चम्काउन, जीवन चम्काउन रङ भर्नु पर्ने रहेछ, जीवन चम्काउन रङ भर्नु पर्ने रहेछ, जीवन चम्काउन सुन्दर हुन आफै, सुन्दर हुन आफै जीवन रङ्गिएर आउँदैन, सुन्दर हुन आफै जीवन रङ्गिएर आउँदैन, फुलका पुष्पगुच्छा लिएर आउँदैन, मृत्युले लिन खबर दिएर आउँदैन। समय पनि एक दिन आउँछ र जान्छ, समय पनि, समय पनि एक दिन आउँछ र जान्छ, समय पनि एक दिन आउँछ र जान्छ, समय पनि, समय पनि एक दिन आउँछ र जान्छ, कहिल्यै पनि बार बार पर्खिएर आउँदैन।
कहिले पनि बार बार पर्खिएर आउँदैन, फुलका पुष्पगुच्छा लिएर आउँदैन, मृत्युले लिन खबर दिएर आउँदैन। र यो गजल थियो सपना समीप राई इटहरीबाट लेखी पठाउनु भएको हो र मैले बुझे अनुसार उहाँ साहित्य गजल विधामा लामो समयदेखि निरन्तर कलम चलाउँदै आइरहनु भएको छ र उहाँको गजलीय गीत रेकर्ड कार्य पनि भइरहेको जानकारी छ। सम्भवतः चाँडै बजारमा सुन्न सकिनेछ। सफलताको लाख शुभकामना सपना समीपजी, र हाम्रो कार्यक्रममा यसरी मिठो गजल लेखी पठाउनु भएकोमा धन्यवाद तपाईँलाई। र यसै गरी फेरि अर्को गजल निरन्तर जोड्न चाहन्छु। भोलि भोलि भन्न छाडौँ, भोलि भोलि भन्न छाडौँ गरौँ भरेदेखि, भोलि भोलि भन्न छाडौँ गरौँ भरेदेखि, देश बन्छ हामी बन्छौँ केही गरेदेखि, देश बन्छ हामी बन्छौँ केही गरेदेखि, देख्न छोडौँ सपना त्यो, देख्न छोडौँ सपना त्यो स्वर्गतिर उड्ने, देख्न छोडौँ सपना त्यो स्वर्गतिर उड्ने, देख्न छोडौँ सपना त्यो स्वर्गतिर उड्ने, स्वर्ग बन्छ देश हाम्रै, स्वर्ग बन्छ देश हाम्रै लागि परेदेखि, देश बन्छ हामी बन्छौँ केही गरेदेखि, भोलि भोलि भन्न छोडौँ गरौँ भरेदेखि, जानु पर्ने छैन कतै, जानु पर्ने छैन कतै, जानु पर्ने छैन कतै सुन चाँदी टिप्न, जानु पर्ने छैन कतै सुन चाँदी टिप्न, फल्छ यही सुन चाँदी श्रम गरेदेखि, फल्छ फल्छ यही सुन चाँदी श्रम गरेदेखि, देश बन्छ हामी बन्छौँ केही गरेदेखि, भोलि भोलि भन्न छाडौँ, भोलि भोलि भन्न छाडौँ गरौँ भरेदेखि, हुन्छ यहाँ, हुन्छ यहाँ हामी सँगै, हुन्छ यहाँ हामी सँगै आमाको यो काख, हुन्छ हुन्छ यहाँ हामी सँगै आमाको यो काख, को हुन्छ र यो भूमिमा हामी मरेदेखि, को हुन्छ र यो भूमिमा हामी मरेदेखि, देश बन्छ हामी बन्छौँ केही गरेदेखि, भोलि भोलि भन्न छाडौँ गरौँ आजदेखि, गरौँ भरेदेखि। गजल थियो रविन्द्र बुढाथोकीजीको, स्थायी घर रामेछाप मन्थली भई हाल काठमाडौँबाट, र उहाँलाई पनि धेरै धेरै धन्यवाद रविन्द्रजी। तपाईँको गजल यात्रा निरन्तर रहोस्, धेरै धेरै शुभकामना। र आजलाई ओझेलका गजल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो ओझेलका गजललाई हरेक हप्ताको प्रत्येक बिहिबार ठिक 4:30 अर्थात् 4:30 बजे हाम्रो युट्युब च्यानल उद्देश्य नेपाल, उद्देश्य नेपालद्वारा सुन्न वा हेर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो युट्युब च्यानल उद्देश्य नेपाललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। तसर्थ कुनै पनि हाम्रो नयाँ नयाँ कार्यक्रम वा गतिविधिहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। र कार्यक्रमको अवधिभर मसँग रहेर यतिन्जेल जो जसले साथ दिनुभयो, माया गर्नुभयो, त्यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। ओझेलका गजल कार्यक्रम प्रस्तुता म तपाईँहरूकै हरपलको साथी पोष कुमार राई तथा हामी कार्यक्रमको सम्पूर्ण युनिट आजको लागि बिदा लिन चाहन्छौँ। फेरि अर्को हप्ता भेट हुने बाचा गर्दै हस्त नमस्कार, शुभ समय।